ल, मेरो नाम लोकबहादुर रोकाया, रारा छायानाथ वार्ड नम्बर 9 मुर्मा हो। यहाँ रारा बोट सुरुवात भएदेखिको हामी अब अहिले 14-15 वर्ष भयो काम गरे हो। यसको 5 किलोमिटर लम्बाइ छ, 3 किलोमिटर चौडाइ, 167 मिटर गहिराइ, 2990 यसको हाइट छ। यो सिजन भन्ने दुईटा सिजन हुन्छ वर्षमा, एउटा चैत वैशाख, एउटा उहिले दसैँ तिहारमा। हिउँदे सिजनमा अहिले त पहिला बाटो त्यति राम्रो भएन र बर्खा पनि रोक्यो, अहिले त बर्खा पनि फट्टाफट्टा आइरहेका छन्। यो
सन्दीप बाबु बर्थडे
अहिले यत्रो अलि हिजो आज चिसोले गर्दा अलि कम भएका छन्, अस्तिसम्म त धेरै आएका थिए।
काम गर्नु
पुस माघमा अलिक कम हुन्छ नि, फागुनबाट फेरि सुरु हुन्छ।
खुसी हुनुहुन्छ सन्दीपले मैले तपाईँलाई पाउँदा। पहिला फोन गर्नुभएको थियो।
एउटा अनि यहाँ पहिला दुईटा बस्ती पनि थियो।
कस्तो छ र सानो सन्दीप
2032 सालमा निकुञ्ज स्थापना भयो, 2034 सालमा यहाँको बस्ती उठायो सरकारले, कोलपुर चिसापानीतिर राख्यो।
सुटिङ गर्न आएको।
अनि यो ताल कसरी बन्यो
तालको उत्पत्ति कसरी भयो भने हामी किंवदन्ती अनुसार यो तालभित्र 7वटा गाउँ थियो अरे, सुने किंवदन्ती अनुसार है, हामी त देखिया त होइन।
भनाइ
7वटा गाउँ थियो। अनि शिवजी जोगीको रूप लगाएर भिक्षा माग्दै गए त्योभित्र।
हेर्छु
अब ताल त्यो 7वटा गाउँले कसैले केही पनि नदिएर आखिरी त्यो बुढा र बुढी सन्तान नभएका बुढाबुढी घरमा गए, त्यहाँ बास दिए।
खाना आएपछि म यहाँ बसेर चाहिँ यहीँ बसेर चाहिँ जाने हो कि खास भनेको। यो मिठो यहीँ सुटिङ भयो अस्ति त्यहाँ, अनि यहीँ गएको रहेछ, उता पारी थान छ कि अहिले यतापट्टि त्यहाँसम्म जाऊँ हामी, त्यहाँ थान हेर्नुमा।
अनि खाने चारो छैन केही छैन भनेर उनले कुरो गरे। भनेपछि अनि शिवजीको तबले अनि फेरि भकारी हेर्नुहोस् न, भकारीमा धान पनि चामल भेटियो।
अनि त्यहाँ चुराको बाला भनेर निकालेको छ, हेर्नुभएको छ नि
अनि गोठमा जाँदाखेरि गाई नभए गाई ठाडे गाई त्यो ब्याएर बाछो नाचेको।
बाला निकाल्ने भन्ने त्यो
ए यहीँको कहानी हो त्यो मिठो।
त्यो दुई गाउँ दुईजना बुढाबुढीलाई त्यो पारी छ छाप्रो भन्ने ठाउँ, त्यो छाप्रो हालेर त्यहाँ सारिदिए।
लापरवाही गरेर अनि उसको फिल्मै के भइदियो, त्यो पछि कुनै फिल्म पनि आएन।
7-8वटा गाउँ हाम्रो कुपेन्डोमा
ए त्यो लापरवाही गरे भनेर हो।
हजुर।
पानी फोडेर ताल बनायो भन्ने हामीले किंवदन्ती अनुसार सुनेको हो।
अनि कसैले एकचोटि आएर पूजा गर्छ त 7 चोटि कि कति चोटि भनेको छ।
यसको किंवदन्ती यति हो।